यिनीहरूको गठबन्धन भनेको महाकाली सन्धि पास गर्दादेखिको 31 वर्ष अगाडिको गठबन्धन। महाकाली सन्धि पास गर्दा पनि काङ्ग्रेस एमाले एकै ठाउँमा थियो, मिलेर गरे हो। एमसीसी पनि मिलेर गरे हो, नागरिकता विधेयक पनि मिलेर गरे हो। गठबन्धन अहिले मात्रै देख्नुभयो। त्यही गठबन्धनमा जाने नयाँ भनेर तपाईँहरूले भनेको अर्को एउटा गठबन्धनमा थपिएको यो रासपा भन्ने हो। एकछिन पिसाब फेर्न टोयलेट जाँदाखेरि सरकार परिवर्तन हुन्छ, अनि के को पहिलेको न अहिलेको? यो व्यवस्था चाहन्छन् जनताले, तर जनताले यो व्यवस्था ढाल्न आँटेको बेलामा विदेशीको इसारामा यही व्यवस्था टिकाउन आएको पात्र न हो। अनि तपाईँ उदाउँदो भन्नुहुन्छ, नयाँ भन्नुहुन्छ। नयाँ भनेको के हो? अघिल्लो वर्ष तपाईँले जुन मकैको बिउ रोपेको छ, यो पटक पनि त्यही मकै छर्दै हुनुहुन्छ। नयाँ मकै हुन्छ कि पुरानो मकै हुन्छ? पहिला यो बुद्धिको बिर्को खोल्नु पर्यो, ढुसी आएको गिदी फ्याल्नु पर्यो, अनि नयाँ ढङ्गले सोच्नु पर्यो। पत्रकारले पत्रकार भनेको छ, दौड्या छ, नयाँ शक्ति भनेको छ, नयाँ काङ्ग्रेस र एमालेको गठबन्धन भनेको छ। यिनीहरूको गठबन्धन भनेको महाकाली सन्धि पास गर्दादेखिको 31 वर्ष अगाडिको गठबन्धन। महाकाली सन्धि पास गर्दा पनि काङ्ग्रेस एमाले एकै ठाउँमा थियो, मिलेर गरे हो। एमसीसी पनि मिलेर गरे हो, नागरिकता विधेयक पनि मिलेर गरे हो। गठबन्धन अहिले मात्रै देख्नुभयो। त्यही गठबन्धनमा जाने नयाँ भनेर तपाईँहरूले भनेको अर्को एउटा गठबन्धनमा थपिएको यो रासपा भन्ने हो। अनि नयाँ भनेको के हो थाहा छैन, नयाँ भनेर कराएको छ।
भनेको अबको जस्तो ल रासपा पनि होइन, तपाईँले देख्नु भएको चाहिँ उदाउँदो शक्ति को हो, होइन, परिवर्तनको पक्षधर चाहिँ को हो त तपाईँको दृष्टिकोणमा?
परिवर्तनको पक्षधर मृत्युदण्डको पक्षमा बोल्ने मान्छे म बाहेक को सुन्नु भएको छ भनिदिनुहोस् एकजना।
तपाईँ एक्लै हो। तर
एकछिन म आउँदैछु। साँच्चैको नयाँ शक्ति चाहिन्छ भनेर स्ट्याटस लेख्ने को थाहा छ होला नि? बालेन।
हेर्ने गरेको छु।
बालेन
तपाईँलाई बालेनप्रति चाहिँ त्यो अपेक्षा छ।
ओ होइन, बालेनले मृत्युदण्ड हुनुपर्छ, भ्रष्टाचारी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड हुनुपर्छ अहिलेसम्म भन्नुभएको छैन। नभए उहाँको पनि केही समय मात्रै आकर्षण हुन्छ। यो संसदीय व्यवस्था अन्त्य गर्छु भनेर भन्नुभएको छ कि छैन? उहाँले भन्नुभयो भने उहाँ नयाँ हो, अहिलेसम्म टेस्ट भएको छैन।
तर यही व्यवस्थाबाट आएर अब यही व्यवस्थाको विरुद्ध त फेरि कसरी बोल्नु होला?
हो, अहिलेसम्म संसारका सबै व्यवस्था त्यही व्यवस्थाभित्र आएर मात्रै भएको छ। यो संसारमा जन्मेर अनि परिवर्तन गर्छु संसारमा भन्न पाइन्छ? मङ्गल ग्रहमा जन्मेर मात्रै भन्न पाइन्छ? यही संसारमा जन्मिनुपर्छ अनि यही संसारलाई परिवर्तन गर्नुपर्छ, होइन र? त्यो भएको हुनाले यो व्यवस्था हामीले ल्याएको र यो व्यवस्थामा हामी सङ्घर्ष नगर्ने, उनीहरूले ल्याएको व्यवस्थाभित्र पसेर त्यहीँ सङ्घर्ष गरेर त्यसलाई अन्त्य गर्ने हो नि त। हामीले ल्याएको होइन, हामीले ल्याउन खोजेको भए त यस्तो ल्याउने थिएन नि त। त्यो भएको हुनाले गोपी हमाल, बालेन, हर्क साम्पाङ, नन्द काप्री, एसपी शाह, हाम्रो चाहिँ तपाईँको दिनेश सुवेदी, यस्ता मान्छेहरू छन् अहिले नेपालमा नयाँ भनेका। उहाँहरूले एउटा चाहिँ साँच्चै संसदीय व्यवस्था अन्त्य गर्ने भनेर चाहिँ पार्टी खोल्नु भने म त्यसको साधारण सदस्य, त्यो पनि सदस्यता दिनुभएछ भने हेर्ने, पछि पछि लागेर उहाँहरू ठिक हुनुहुन्छ भने म कार्यकर्ता हुन तयार छु। मलाई नेता हुनु पनि छैन, मलाई केही हुनु पनि छैन। यो संसदीय व्यवस्था अन्त्य गर्नु छ, भ्रष्टाचारलाई मृत्युदण्ड दिने व्यवस्था ल्याउनु छ। 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर निःशुल्क स्वास्थ्य, शिक्षा र होस्टेल दिएर हामीभन्दा 7 गुणा सानो इजरायलले जे प्रति तपाईँको चाहिँ प्रगति गर्यो, यही मैले भनेकै व्यवस्था ल्याएर गर्यो, त्यस्तो व्यवस्था ल्याउनु छ।
तपाईँले अघि नाम लिनुभयो नि, पार्टी खोल्ने पनि चर्चा पनि थियो होइन, तपाईँ फेरि हर्कसँग त अझ निकटता पनि छ तपाईँको।
होइन, सबै
त्यो पार्टी खोल्यो भने चाहिँ तपाईँ पनि त्यसमा समावेश हुने हो?
सुन्नु न, अघि मैले भने नि, म त्यसमा साधारण सदस्य बनेर उहाँहरूलाई समर्थन गर्न चाहन्छु। एउटा त्यस्तो चाहिएको छ कि म त अझ के चाहन्छु भने कोही एकजना त्यस्तो चाहिँ चेली होस्, महिला, अझ तपाईँको चाहिँ सोकल्ड तथाकथित दलित समुदाय, जबरजस्ती दलित बनाइएको समुदायको, त्यसमा पनि अझ मधेसको समुदायको चाहिँ तपाईँको दलित भनिएको समुदायको कुनै एकजना चाहिँ चेलीको नेतृत्वमा त्यस्तो विचारसहितको शक्ति आउँदैछ भन्ने मलाई लागिरहेछ, आउँछ भन्नेमा म विश्वस्त छु। त्यसरी आयो भने महिलाको पनि नेतृत्व हुन्छ, होइन, तपाईँको चाहिँ मार्जिनलाइज्ड कम्युनिटी पनि हुन्छ। हामी सबैले, म बाहुनको कुलमा जन्मेँ, म थाहा नपाइकन जन्मेको हो नि, होइन र?
हजुर,
मेरो जिम्मेवारी छ र यो बाहुनको सबै कुरो बचाइदिइरहनलाई?
मानवता बचाउनु पर्नेछ होइन। त्यो भएको हुनाले कुनै एउटा त्यस्तो समुदायको व्यक्ति चाहिँ भइदिएदेखि म कार्यकर्ता बनेर हिँड्ने थिएँ, तर विचार चाहिँ भ्रष्टाचारीलाई मृत्युदण्ड, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने लगायतको सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने। यो त आज होइन, मेरो राजनीतिक चेतना खुलेको दिनदेखि मैले भन्दै आएको कुरा त्यही हो। 7-8 कक्षामा पढ्दाखेरि होइन, पारिवारिक एउटा वातावरणै पुरै राजनीतिक वातावरण थियो। त्यो अवस्थाबाट मैले जानेदेखि अहिलेसम्म भन्दै आएको त्यही कुरा छ। कहिलेकाहीँ मैले भनेको सुन्छु, स्वागत नेपालले पनि अर्को कसले भन्न थालेको कुरा भनेछ, यो राइट टु रिकल रिजेक्टको कुरा त्यो उहाँहरूले त पछि हाम्रोबाट चोरेको मात्रै हो। तर अदालतबाट 13 वर्ष अगाडि नै मैले राइट टु रिजेक्टको कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश गराएको सर्वोच्च अदालतबाट।
अच्छा,
यो लोकतन्त्र भएन, पूर्ण लोकतन्त्र यसरी बनाउनुपर्छ भनेर।
जस्तो एउटा अब तपाईँले रवि केन्द्रित नै भनेर प्रश्न गर्यो भन्नुहोला, तर एउटा कुरा नि, एक समय तपाईँ र रवि लामिछानेको बिच निकै नै निकटता थियो पनि, तपाईँले स्ट्याटसहरूमा पनि त्यो मेन्सन गरेको देखिएको थियो।
होइन, उहाँको बारेमा प्रश्न नगरौँ। होइन, उहाँलाई अहिले पनि सबभन्दा बढी माया गर्ने उहाँ
तर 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 जब झापामा तपाईँले इच्छा जाहेर गर्नुभएको थियो, रासपले चाहिँ अरू कसैलाई टिकट दिए पछाडि त्यो सुरु भएको भन्ने खालको पनि चर्चा सुनेको थिएँ कि।
बिचरा बिचरा त्यो उहाँहरूमा कुनै न कुनै प्रकारको चाहिँ रोग छ त्यसो भन्नेहरूलाई। किनभने उहाँहरूको जसले जोसुकैले पनि रवि लामिछानेले नचाहँदा नचाहँदै अहिलेको उपसभामुख हुनुभएको हो। अहिलेको उपसभामुख हुनुहुन्छ नि, नचाहँदा नचाहँदै उहाँहरूको जसले पनि म उम्मेदवार बन्न चाहन्छु भनेर गरिदिएपछि त्यो अनलाइनै थियो, अनलाइन फारम भरेपछि अनि त्यहाँको अरू सदस्यहरू सबैले होइन त्यो क्षेत्रकाले चाहिँ ल ठिकै छ फलाना उम्मेदवार भनेर भनिदियो भने अनि उसैले उम्मेदवारी पाउने व्यवस्था थियो। त्यहाँ दिने ओर्ने थिएन, त्यो राम्रै थियो है। फेरि राम्रोलाई म राम्रो भन्ने मान्छे हो नि, तर मैले भरेको चाहिँ त्यहाँ देखाइदियोस् न कसैले। एउटा हो यस्तै रवि लामिछानेले नचाहँदा नचाहँदै होइन मभन्दा माथिल्लो पदमा उपसभामुख भनेको त तपाईँको चाहिँ संवैधानिक अङ्ग हो नि त त्यो त।
हजुर
त्यो ठाउँमा राजसभाको उहाँ त गृहमन्त्री सन्त्री पार्टी सभापति बेग्लै कुरा हो, तर तपाईँको संसद भङ्ग भयो भने पनि उहाँको पद चाहिँ जाँदैन। उपसभामुख सभामुख भनेको त्यस्तो हुन्छ।
हजुर,
48 साल तपाईँको होइन थाहा होला, पछि 50 साल पछिको संसद भङ्ग हुँदा पनि नजाने पद हो। त्यस्तो पदमा पुग्नुभयो, उहाँको कुरा मिल्दैन नि, कुरा नमिले पनि त्यो सिस्टममा छिरेर गर्दाखेरि त्यो हुने थियो। तर झापामा सत्ता गठबन्धनको भन्दा 3 गुणा बढी भोट मैले प्राप्त गरेको। मलाई कसै कसैले कमेन्ट गरेको देख्छु, झापामा जमानत जफत भएको होइन, होइन बरु राजसभाको जमानत जफत
जस तपाईँको नाम रासपाबाट चर्चामा थियो क्या त्यति बेला,
होइन नि बिचराहरू। त्यो अघि मैले भनेको त्यही रोग भएका मान्छेहरूलाई त्यस्तो लागेको हो। म त सुरुमै उहाँहरूको त्यो भन्दा पनि पहिल्यै झापा क्षेत्र नम्बर 2 बाट म उम्मेदवार हुँदैछु, स्वतन्त्र हुँदैछु भनेर अहिले पनि पोस्ट मेरो वालमा गएर हेर्नु न, मैले सबभन्दा सुरुमै कुनै पार्टीको सदस्यता, म विदेशी दलालको पार्टीको सदस्य हुन सक्छु, एमसिसी समर्थकको पार्टीको चाहिँ सदस्य हुन सक्छु,
तर तपाईँ त्यति बेला यसरी बोल्नुहुन्न थियो रासपाको विरुद्ध अथवा भनौँ रवि लामिछानेको विरुद्ध त्यति बेला तपाईँ निकै नम्र हुनुहुन्थ्यो।
होइन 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 बिचरा तपाईँलाई थाहै रहेन रहेछ। यो देशमा सबभन्दा पहिला सुरुमै बोल्ने र सञ्चारकर्ममा काम गर्ने बित्तिकै यो विदेशी दलाल हो भन्ने मान्छे एकजना म मात्रै हो, सुरुदेखि नै अहिलेसम्म त्यसरी बोलिरहेको छु। र संसदको लागि भएको निर्वाचनमा भोट माग्दा भोट माग्ने एकजना मात्रै म त्यस्तो मान्छे हो जसले संसदीय व्यवस्था मान्नुहुन्छ भने मलाई भोट नहाल्नु होला भनेर भोट मागेको हरेक कार्यक्रममा भाषण गर्दा। अहिलेको सभामुखसँग एकदमै झिनो मतले पराजित भएर म दोस्रो भएको मान्छे, सत्ता गठबन्धनको भोटभन्दा 3 गुणा बढी भोट ल्याएको मान्छे होइन। अनि उहाँहरूले मलाई भन्दा चाहिँ जमानत जफत भएको होइन भनेर कमेन्ट गर्यो। होइन, मैले यति 26,753 भोट ल्याएँ भन्दिनँ म। उहाँहरूका सांसद त 6,000 भोट ल्याउने मात्रै पनि छन् नि त, काठमाडौँबाट छैनन्, 6,000 मात्रै भोट जमानत जफत भएको छन्, 6,000 मात्रै भोट ल्याएर भएको छन्।
जमाना जफतै पनि भयो नि।
26,753 होस् कि जतिसुकै होस्, निर्वाचन भनेको एक भोटले मात्रै हार्ने र जित्ने हो होइन।
हजुर
त्यो भएको हुनाले दोस्रो हुनु र तपाईँको जमानत जफत हुनु एउटै हो, त्यसमा केही समस्या छैन, मलाई समस्या छैन। तर मैले भनेको मृत्युदण्डको पक्षमा झापाको क्षेत्र नम्बर 2 का मान्छे र संसदीय व्यवस्थाको विरुद्धमा 26,753 जना मान्छे जसले हिजो रवि लामिछाने, अहिले मेरो तपाईँले गएर फेसबुकको कमेन्टहरूमा हेर्नु न, टिकटकहरूमा, पहिला पहिला स्वागत नेपालले किन विरोध गरेको होला भन्ने लाग्थ्यो रवि लामिछानेको, ठिकै भनेको रहेछ, यो त यही पुरानै व्यवस्थाको मान्छे पो रहेछ, पुरानै व्यवस्था मान्ने मान्छे ठिकै रहेछ भनेर अहिले मान्छेले भन्न थालेछ।
हजुर,
त्यति बेला मलाई चाहिँ समर्थन नगर्ने मान्छे किन विरोध गरे होला भन्ने मान्छे पनि अहिले चाहिँ समर्थन गर्न थालेका छन्, ठिक रहेछ भनेर। किनकि म यो व्यवस्थाको विरुद्धमा कुनै मान्छे हेर्दा हिरो जस्तो छ, त्यो मोडेल रहेछ, त्यो नाच्न जान्दो रहेछ, त्यो धेरै ढाँट्न जान्दो रहेछ भनेर म उसको पछि हिँडिहाल्ने मान्छे होइन। म सत्यको पक्षमा हिँड्ने आध्यात्मिक मान्छे, तुलसीको माला गलामा लाउने मान्छे होइन। त्यो भएको हुनाले सत्यका लागि चाहिँ म जोसुकै पृथ्वीका सबै मान्छे एकातिर, म एकातिर हुँदा पनि म त्यो कुरो बोलिरहन्छु।
जस्तो अघि तपाईँले प्रसङ्ग जोड्नु भएको थियो सरकारको अहिलेको गठबन्धनको होइन, जुन खालको अहिलेको सरकार छ नि, अब भ्रष्टाचारकै विषयमा जोड्ने हो भने आरोपितहरूको एक किसिमको गठबन्धन जस्तो सरकारको मन्त्रीमण्डल छ, तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
अहिलेसम्मको नेमकिपा र जनमोर्चा बाहेक सबै भ्रष्टाचारी हुन्, तिनीहरूका पनि केही केही छन् र यिनीहरू बेला बेलै नामेको एउटै दल हो। अहिलेको सरकार भन्नुभयो नि, अहिलेको सरकार र पहिलेको सरकार के फरक छ? छ केही? यिनै मान्छे होइनन्। त्योभन्दा अघिल्लो सरकार हेर्नु फेरि यिनै मान्छे होइनन्। एकछिन पिसाब फेर्न टोयलेट जाँदाखेरि सरकार परिवर्तन हुन्छ, अनि के को पहिलेको न अहिलेको हुन्छ केही? त्यसो भने तपाईँले कोही फरक देख्नुहुन्न। चित्रबहादुर केसी र हाम्रो प्रेम सुवालज्यूहरू बाहेक तपाईँले सबैलाई एउटै भनेर बुझ्नुपर्छ, एउटै हो। यिनीहरू भाइ काङ्ग्रेस, दाई काङ्ग्रेस, भाइ राप्रपा, दाई